बिहिबारको संसद बैठकमा नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिलाई लिएर यति बेला एमाले जनमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन् भने आज मात्रै सचिवालय बैठक बसेको छ र सचिवालय बैठकमा यस विषयमा बृहत्तर रूपमा छलफल भएको छ। रामबहादुर थापा बादलले जेनजी आन्दोलनको जुन मर्म र भावना अनुसार देशमा परिवर्तन भयो त्यो परिवर्तनको पक्षमा पनि टीका टिप्पणी गरिएको थियो र त्यसै विषयमा लिएर नेकपा एमालेका सचिवालयका नेताहरूले सार्वजनिक रूपमा पनि उक्त अभिव्यक्तिलाई खण्डन गरेका थिए र त्यो खण्डनको विषयमा सचिवालय बैठकमा पनि छलफल भएको छ र नेताहरूले आपसी समझदारीमा अगाडि बढ्नुपर्ने, कुनै पनि पार्टीको आधिकारिक धारणा बनाउँदाखेरि पार्टीका नेता कार्यकर्ताहरूको पनि छलफल हुनुपर्ने र पार्टीको आधिकारिक धारणा चाहिँ सार्वजनिक हुनुपर्ने भन्ने विषयमा जोड दिएका छन् र आज बसेको बैठकले नेताहरूले आगामी दिनमा समन्वयात्मक ढङ्गले अगाडि बढ्ने खालको ब्रिफिङ गरेका छन्। जेनजी आन्दोलनपछि विशेष गरी नेपालको राष्ट्रिय राजनीतिमा नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट झन्डै दुई तिहाई हाराहारीको जनमत पाएपछि परम्परागत शक्ति जो नेपाली राजनीतिमा पछिल्लो 35 वर्ष एक छत्र राज गरेका दल नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले यति बेला पार्टीभित्र परिवर्तनको आवाज उठाइरहेका छन् र परिवर्तनको पक्षका निम्ति पार्टी सङ्घर्षरत अवस्थामा छन्। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेर परिवर्तनको झल्को दिएको छ भने त्यही झल्को यति बेला नेकपा एमालेमा पनि देखिएको छ। नेताहरूले भनिरहेका छन् अब नेकपा एमाले यथास्थितिमा चल्न सक्दैन, परिवर्तनसहित अगाडि बढ्नुपर्छ, सचिवालय यो सबै विघटन गरेर विशेष महाधिवेशनबाट उन्नत खालको नेतृत्व ल्याउनुपर्छ भन्ने युवाहरूको माग रहेको छ। तर जो नेताहरू छन् एमालेको नेतृत्व पङ्क्तिमा, जो दशकौँदेखि एमालेको नेतृत्वमा रहेर पार्टीलाई अगाडि बढाइरहेका छन्, उनीहरूले भने आफ्नो अस्तित्व स्वीकार गर्ने गरी अगाडि बढ्ने निर्णय गरिरहेका छन्। अर्थात् अहिले नै नेतृत्व हस्तान्तरण गरेर युवालाई विश्वास गरिहाल्ने भन्ने अवस्थामा नपुगेको देखिन्छ।
युवा भएको हिसाबले युवा भइदिए हुन्थ्यो भन्ने मानसिकता विकास हुन स्वाभाविकता हुनसक्छ, तर लहरमा मात्र युवालाई युवा ल्याउँ भनेर पनि हुँदैन। हामीले के सिक्नु पर्यो भन्दा हामी बिचमा हामीमा रहेको कमजोरीलाई हामीले स्वीकार्न सक्नु पर्यो। हामीले जे गर्नु सक्नु पर्थ्यो त्यो स्वीकार्न सक्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो र युवाहरूको जोस पाएको र अलिकति अभिभावकहरूको चाहिँ सुझबुझपूर्ण कुरालाई मिश्रित गर्दै अब पार्टीलाई अगाडि लैजानको लागि पार्टी सुदृढीकरणको माध्यमबाट रिफर्मेसन गर्न जरुरी नै छ। पार्टी हुन्छ जस्तो लाग्छ, हुनु पनि पर्छ। त्यो भएन भने सम्भवतः नेकपा एमाले चाहिँ राम्रो गति लिन सक्दैन। तसर्थ हाम्रो माग, युवाहरूको माग पार्टीमा सुदृढीकरणको अभियान सँगसँगै अब हामी सचेतनाको अभियानको लिएर जनताका बिचमा।
नेकपा एमालेमा यति बेला नेतृत्व परिवर्तन र यथास्थितिको पक्षमा रहेका दुई पक्षबीच जुङ्गाको लडाईँ भइरहेको छ। अध्यक्ष केपी शर्मा ओली टिचिङ हस्पिटलको बेडमा भइरहँदाखेरि पार्टी केन्द्रीय कार्यालय च्यासलमा भने नेता कार्यकर्ताहरूबीच दोहोरो भिडन्त भइरहेको अवस्था हो। एक पक्षले भनिरहेको छ कि जो कार्यवाहक अध्यक्ष हुनुहुन्छ रामबहादुर थापा बादल संसदको पहिलो बैठकमा दिएको अभिव्यक्तिलाई लिएर सचिवालय बैठकमा पनि यस विषयमा गम्भीर छलफल भएको छ र छलफलमा नेताहरूले चाहिँ कसरी यो खालको अभिव्यक्ति सार्वजनिक भयो भन्ने विषयमा विमर्श गरिरहेको अवस्था हो भने पार्टी कार्यालयमा पनि युवा नेताहरूको सहभागिता उल्लेख्य मात्रामा देख्न सकिन्छ र युवा नेता विद्यार्थी नेताहरूले चाहिँ अब नेतृत्व परिवर्तन हुनुपर्छ, एमाले युवाको हातमा जानुपर्छ र जो देशले पनि नेतृत्व परिवर्तनको आभास गरेको छ त्यही अवस्थामा नेकपा एमाले पनि नेतृत्व परिवर्तनको पक्षमा लाग्नुपर्छ भनेर युवाहरूले भनिरहेको अवस्था छ भने साङ्केतिक रूपमा युवाहरूले पनि फुलमाला अथवा पुष्पगुच्छा दिएर विरोध प्रदर्शन गरेको पनि अवस्था हो।
पार्टीका जिम्मेवार पदाधिकारीहरू सबैले राजीनामा दिनुपर्छ, पार्टीलाई एउटा शुद्धिकरणको बाटोमा लानुपर्छ, पुस्तान्तरणको बाटोमा लानुपर्छ भन्ने हाम्रो चाहना हो हैन। त्यो अवसर हिजो पनि आएको थियो। जस्तै कमरेड सुवाङ नेमाङलाई नेकपा एमाले संसदीय दलको नेता बनाएको भए नेकपा एमाले रिभाइभ हुने सबैभन्दा ठुलो सञ्जीवनी बुटी हुन्थ्यो, माइलस्टोन हुन्थ्यो, यो सबैभन्दा ठुलो सञ्जीवनी बुटीको रूपमा काम गर्थ्यो। त्यो हुन सकेन, त्यस कारण थुप्रै कार्यकर्ताहरू निराश हुनुभएको छ हैन। अब यो निराशालाई आशामा परिणत गर्नका निम्ति पार्टीलाई रिफर्ममा लानुपर्छ।
देशै युवामय भइराख्दाखेरि नेकपा एमालेका युवाहरूलाई पनि खुल्ला रूपबाट अघि बढाइनुपर्छ, नेतृत्व अवसर प्रदान गरेर अब सङ्गठनको जिम्मा युवाहरूलाई दिनुपर्छ र पार्टीको अग्रज नेतृत्वहरूले सल्लाहकार हाइकमान्डमा बसेर यो पार्टीलाई थप सुझाव प्रदान गर्दै अब अनुभव र सक्रियता या भनौँ जोस र हिजोको विगतको राजनीतिक कार्यभारबाट अग्रजहरूले आर्जन गर्नुभएको अनुभवलाई सामञ्जस्यता गरेर अब नयाँ गतिमा, नयाँ दिशामा, नयाँ स्वरूपमा, नयाँ शैलीमा, नयाँ आन्दोलनमा अब नेकपा एमाले अघि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, नेकपा एमालेका युवाहरूको बुझाइ हो।
प्रतिष्ठाको लडाईँ। नेकपा एमाले भित्र यतिबेला प्रतिष्ठाको लडाईँ चलिरहेको छ। पाका नेताहरू नेतृत्व छाड्ने मनसायमा नदेखिँदा युवा र विद्यार्थी नेताहरूले परिवर्तनको आवाजलाई बढावा दिएका छन्। बुढ्यौली नेतृत्व प्रतिष्ठाको खोजीमा लोभिँदा युवा आक्रोशले सीमा नाग्ने खतरा बढेको देखिन्छ। रोचक कुरा के छ भने अहिले एमालेको पार्टी नेतृत्व माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादलको हातमा पुगेको धेरै नेताहरूलाई चित्त बुझेको छैन। सार्वजनिक रूपमा बोल्न नचाहेको भए पनि एमाले नेताहरूले पार्टी पूर्व माओवादीको हातमा गएको आभास गरिरहेका छन्। यसले एमाले भित्र शक्ति पृथकीकरणको लडाईँ सुरु भएको मान्न सकिन्छ। कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बादल बनेपछि धेरैले स्वीकार गर्न नसक्नु अर्को महत्त्वपूर्ण विषय बनेको छ। यो विषयले एमालेको नेतृत्व नै फेर्ने तहको प्रयास बढ्न थालेको देखिन्छ भने ओलीले पनि आफ्ना विश्वासपात्र विष्णु पौडेल जस्ता नेताहरूलाई विश्वास नगरेको भन्ने सन्देश दिएपछि अवस्था थप बिग्रिन पुगेको नेताहरूको जिकिर देखिन्छ। यस्तो अवस्थामा नेकपा एमाले विघटनको सङ्घारमा अर्थात् अझै दुई टुक्रा हुने त होइन भन्ने आशंका पनि भइरहेका छन्। यद्यपि युवा नेताहरूले अब जो पाको नेतृत्व छ त्यो नेतृत्वले चाहिँ मार्ग प्रशस्त गरेर युवालाई अवसर दिनुपर्ने मुलुकले पनि खोजेको र जनताले र कार्यकर्ता पङ्क्तिले पनि खोजेको हुनाले अब बुढ्यौली नेतृत्वले विश्राम लिएर युवा नेतृत्वलाई अगाडि बढाउनको लागि पार्टीको विशेष महाधिवेशन हुन्छ वा अहिलेकै नेतृत्वबाट पनि केही फरक खालका नेतृत्व जो युवाको भावना बुझ्ने नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने देखिएको छ। यही क्रममा नेकपा एमालेको विवाद अगाडि बढ्यो भने भोलि ठुलो सङ्कट पनि निम्त्याउन सक्छ भन्ने खालको विश्लेषण गर्न सकिन्छ। यद्यपि समझदारी मार्फत नै नेकपा एमाले अगाडि बढ्ने नेताहरूले दावी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा डिभिजन लिस्ट विनोद विक्रम भण्डारी, ललितपुर, च्यासल।